भन्नुको अर्थ चाहिँ गलत गलत शब्द चाहिँ प्रयोग गरेर गीत गाउने भन्नु खोज्नु भयो।
उम्मने पेमे गुम्बामा लामाको अक्षर ढुङ्गामा देउरालीमा हावा सरर कालीगए गोरी आउँछे बालै फरर है। अन्यायको विरुद्ध लड्ने मान्छे हो म। रातको 12 बजे पनि अप्ठ्यारो पर्ने ठाउँमा म पुगेको हुन्छु र त्यतिखेर अपवास व्यक्तिहरूलाई म गुन्डा बनेको शैली हुन्छ, त्यो मात्रै हो। अरू
भनेपछि कुटपिट पनि गर्नु।
नै, कुटपिट भनेको आफूले कुट्न आयो भनेदेखि त तपाईँको त्यो त आफ्नो हात त दाइ जमाइराखेको त हुँदैन। अङ्गुर झुपको लहरा कोही छैन दुखीको सहारा।
दर्शकबिन नमस्कार, यतिखेर हाम्रो साथमा हुनुहुन्छ गायक तथा सङ्गीतकार देवलाल मोक्तानज्यू। स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
हजुर नमस्कार। सर्वप्रथम त
आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
हजुर, सेलो गायक सङ्गीतकार पनि एकदमै चर्चित व्यक्ति, अहिले कहाँ हराउनु भयो? धेरै भयो तपाईँको गीत सङ्गीतहरू चाहिँ बजारमा त्यो तरिकाले पहिलाको जस्तो व्यापक तरिकाले हल्ला छैन।
यस्तो हुन्छ यो, अब म हराएको होइन कि हजुरहरू चाहिँ हराउनु भएको हो, म हराएको छैन।
पहिला जुन तरिकाको एउटा देवलाल मोक्तान भन्ने बित्तिकै सारा हल्लिन्थ्यो क्या, जता पनि देवलाल मोक्तान प्रोग्राममा कार्यक्रम हुँदैछ भन्ने बित्तिकै देवलाल मोक्तान त्यो मञ्चमा त्यो प्रोग्राममा नहुने कुरै हुन्थेन। आजभोलि अलिकति कम देखिन्छ क्या।
त्यस्तो होइन, म केही कामको लागि अब आफ्नो जुन देशभन्दा अलिकति बाहिर त्यो पुगेको कारण हो। अब आफ्नै उसमा फर्किसकेको छु होइन। अब कार्यक्रम बब्बाल तरिकाले जान्छ, अब टेन्सन नलिने यो विषयमा, अब आइहाल्छ।
अरू कुरा ठ्याक्कै अगाडि बढाउनु भन्दा पनि पहिला सुरुमा गायक तथा सङ्गीतकार मैले भनिहालेँ, हजुर गायक सङ्गीतकार हुनुहुन्छ होइन। हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ अहिले तपाईँको बजारमा अहिले सुरुमा नयाँ चाहिँ के आउँदैछ त्यो गीत चाहिँ अलिकति सुनाइदिनुहोस् न, अनि हामी अगाडि बढाउँ।
केही समय अगाडि चाहिँ अब जे होस् अब सेलो नै गीतहरू चाहिँ बजारमै छन्। अब अहिले तत्काल आउने आइरहेको चाहिँ अलिकति लोकपार गीत छ मेरो होइन, जेबा मैच्याङ भन्ने अहिले जो युट्युबमा आइसकेको छ, रिलिज भइसकेको छ। जेबा मैच्याङ सरर ब्रभाजिम ngदम रङसी थेसेमेला फुर्ताङजिम सरर कोरबरी ब्रौ मैच्याङ ngada semni सम्बोरला अमदाचाङ ngada semni सम्बोरला अमदाचाङ। यो चाहिँ अहिले बजारमा युट्युबमा जस अपलोड भइसकेको छ, रिलिज भइसकेको छ। यो
जस्तो तपाईँले पहिलादेखि जुन गीतहरू निकाल्नु भएको थियो, धेरै गीतहरू हामीले सुनेका थियौँ होइन, बिचमा एकैचोटि हराउनु भयो। अघि भर्खरै तपाईँले भन्नुभयो कि म हराएको होइन, तपाईँहरू हराएको होइन। हामीले कता कता सुनेको अनुसारले चाहिँ देवलाल मोक्तानले अब साङ्गीतिक क्षेत्र छोडेर चाहिँ विदेशतिर चाहिँ जानुभयो भन्ने कुरा पनि सुन्यो, कि सत्य हो? किन केलाई?
यो चाहिँ यस्तो हुँदो रहेछ, अब आफ्नो देश सुन्दर शान्त नेपाल, जुन देश गए पनि जहाँ गए पनि जस आफ्नो यो वातावरण, यो हावा, यो खोला, यो नाला होइन, यो सिरसिरी हावाहरू चाहिँ जे होस् भुल्नु नसक्दो रहेछ होइन। र त्यसै कारणले खासै अब गीत सङ्गीतले नै त्यागेर चाहिँ होइन, केही काम विशेष अब त्यस्तै प्रोग्रामहरू मात्रै हो होइन। अब आफ्नो देशलाई छोडेर त म कहीँ पनि जान्दिनँ जे होस् अब, किनभने जहाँ गए पनि आफ्नो देशलाई एकदमै याद आउँछ होइन। किनभने यो देशको हाम्रो नेपालको पानी मात्रै पिए पनि एकदमै हामीलाई छ नि, हामीलाई स्वास्थ्यलाई एकदम फाइदा हुन्छ क्या। त्यो भएकाले मैले यो देश छोडेर चाहिँ जान सकिँदैन।
भन्नु चाहिँ सबै कलाकार गायकहरूले चाहिँ यसै भन्छन् रे होइन, विदेश गइसकेपछि त्यहाँनिर राम्रो तरिकाले प्रोग्रामहरू पाउन थालिसकेपछि नेपाललाई चटक्कै बिर्सिन्छ रे, ए नेपालमा गएर के काम, यहाँ यस्तो राम्रो हुँदा हुँदै नेपालमा हामीलाई के दिएको छ र, के पाएको छ र, के चाहिँ हुन्छ र भन्ने खालको कुराहरू गर्छन् रे नि त। हजुर फर्किनुको कारण चाहिँ के थियो?
होइन होइन, मैले अघि नै जोडिहालेँ, जस्तै यो सुन्दर शान्त हाम्रो देश नेपाल, यो यस्तो विश्वकै एउटा नमुना छ कि अब देशले हेरेन, फलानाले यो गरेन त्यो गरेन भन्नु भन्दा पनि म चाहिँ के भन्नु चाहन्छु भनेदेखि मैले चाहिँ अब यो देशको लागि, कलाकारको लागि, कलाको लागि यो देशमा चाहिँ कसरी चाहिँ इस्टाब्लिस हुने भन्ने खालको कुरा चाहिँ मैले बनाउनु पऱ्यो कि यो राज्यले बनाउनु भन्दा पनि अब राज्य त यो सम्बन्धी त कुनै पनि कानुन पनि राज्यले निर्णय पनि गर्न सकेको छैन होइन। अब हाम्रो सङ्घ संस्थाले पनि यो कलाकारको लागि केही पनि अब व्यवस्था अब जुन आवाज उठाउन सकेको छैन। राज्यले त के बुझ्नु पर्यो भनेदेखि यो देशको कलाकार कस्तो खालको व्यवस्थापन गर्नुपर्छ भन्ने खालको त यो सपना पनि सोचेको छैन कि, अर्को कुरो त छोडिदिनु न अब होइन, अहिले यो धेरै विषय नजाउँ अगाडि।
यो व्यवस्था नभएकै कारणले गर्दाखेरि नेपालका कलाकारहरू विदेश गएर हराएका हुन् होइन?
यो त 100% नै हो नि, यो त 100 भन्दा पनि 200% हो। किनभनेदेखि अब व्यवस्था नभएपछि, सिस्टम नभएपछि होइन, अब बाँच्न गाह्रो हुन्छ नि सिधै भन्नुपर्दा। किन भनेदेखि तपाईँको देशको निम्ति भनेर होइन अब धेरै सङ्घर्ष गरे हुन्छ गीत सङ्गीतबाट होइन, तर पनि अब कलाकारलाई चाहिने, कलाकारले हुनुपर्ने दिनुपर्ने सुविधाहरू चाहिँ त्यो नभइसकेपछि विदेशिनु पर्ने र त्यहाँको सिस्टम अलिक सिस्टमलाई फलोअप गरेको हो। जस आफ्नो देशको सिस्टमलाई भन्दा पनि विदेशको सिस्टमलाई चाहिँ अलिकति फलोअप गर्दाखेरि चाहिँ आफ्नो जीवनलाई सहज हुन्छ भन्ने एउटा हिसाबले मात्रै त्यो भएको। तर देवलाल मोक्तानमा त्यो पर्दैन,
भनिसकेपछि गायक देवलाल मोक्तानलाई चाहिँ देशको धेरै माया छ।
देशको त एकदमै
अरू जुन गायक हुनुहुन्छ विदेशमा गएर भाँसिरहनु भएको छ होइन, कति कलाकारहरू हुनुहुन्छ, नायक नायिका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ देशको माया नै छैन।
होइन। मैले फेरि यो देवलाल मोक्तानलाई मात्रै हजुरले त्यो सोधिरहनु हुँदा चाहिँ मैले फेरि भनिरहँदाखेरि चाहिँ अन्य कलाकारलाई चाहिँ देशको माया नभएको चाहिँ होइन, माया छ मलाई लाग्छ है। हुन त आफ्नो सोच हुन्छ, आफ्नो विचार हुन्छ, आफ्नो धारणा हुन्छ होइन। अब कुन तरिकाले कसरी सोच्छन् उहाँहरूले त्यो मलाई थाहा भएन, तर पनि माया चाहिँ छ कि यो देशले माया छ 100%। तर के सोच्छन् भने त्यो कलाकारले पनि आदरणीय जुन भनौँ अब मभन्दा अग्रज पनि हुनुहुन्छ बाहिर होइन, अब जुनियर पनि हुनुहुन्छ, सिनियर पनि हुनुहुन्छ, उहाँहरूले म के भन्न चाहन्छु भनेदेखि जस्तै उहाँहरूलाई पनि एउटा सपना छ के यो देशमा यस्तो गरौँ त्यसो गरौँ भनेर चाहिँ एउटा साङ्गीतिक यात्रा अथवा कुनै पनि क्षेत्रमा लाग्दा उहाँहरू एउटा सपना बोकेर लागेको हुन्छ। तर यहाँ देशमा चाहिँ एउटा सिस्टम नभएको कारणले बिचरा देशलाई माया नै नभएको कि जस्तो चाहिँ तपाईँहरूलाई फिल भएको हो क्या, कलाकारले चाहिँ त्यो नेपाललाई माया नगरे हो कि जस्तो फिल चाहिँ हजुरहरूलाई भएको हो। तर माया 100% छ, तर माया हुँदा पनि तपाईँको किन विदेशीमा पर्ने चाहिँ एउटा बाध्यता हो त्यो।
कलाकारहरू पनि विदेश गएर नहराउनको लागि जति पनि अहिले हाम्रो नेपाली अब कलाकारहरू विदेशमा जाँदै हराउँदै उतै बस्ने, कुनै अब प्रोग्रामका लागि जाने उतै बस्ने, नेपाल फर्केर नआउने जस्तो धेरैजना हुनुहुन्छ। नेपालमा चाहिँ सरकारले कस्तो खालको सिस्टम चाहिँ ल्याइदिनु पऱ्यो र जो नेपाली कलाकारहरू विदेश गएर पनि तुरुन्तै फर्कियोस् नेपाललाई सम्झेर?
हजुर, यो चाहिँ एकदमै राम्रो हजुरले क्वेसन गर्नुभयो। यसको लागि चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम त नेपाल सरकारको ध्यान आकर्षण होस् यो जुन तपाईँको यो पपुलर मिडियाबाट यो भन्न चाहन्छु म। किन भनेदेखि नेपालमा फर्किनको लागि चाहिँ, नेपालमा इस्टाब्लिस हुनुको लागि चाहिँ विषय के हुनु पर्यो भनेदेखि तपाईँको एउटा कानुन बन्नु पर्यो के, साङ्गीतिक क्षेत्रको एउटा आर्टिस्ट लाइनको एउटा कानुन बन्नु पर्यो, कानुन निर्माण हुनु पर्यो। नम्बर 1 चाहिँ कानुन निर्माण हुनुपर्छ। कानुन निर्माण भएपछि कानुन चाहिँ एउटा देशको सिस्टम अनुसारले कलाकारले चाहिँ कस्तो खालको चाहिँ अब सिस्टममा राख्ने भन्ने खालको एउटा राज्यले नै एउटा नीति बनायो भनेदेखि त तपाईँको त्यो प्रब्लम हुँदैन नि त।
अनि सिस्टम त आइरहेको छ नि, सरकारले सिस्टम बनाएको बनाएकै छन्, कानुन बनाएको बनाएकै छन्। हुँदा हुँदा अहिले छोरा मान्छेले चाहिँ एकजना श्रीमानले चाहिँ दुईवटा श्रीमती मजाले बिहे गर्न पाउने सिस्टम ल्याइसके। अनि तपाईँ खुसी हुनुहुन्न अझै पनि देशको सिस्टमबाट?
होइन, मैले चाहिँ यस्तो भन्नु खोजेको हो, अब कानुन त धेरै थरीको हुन्छ होइन, सिस्टम अब संशोधनहरू धेरै थरीको हुन्छ। मैले अहिले तत्काल जोडेको चाहिँ यो साङ्गीतिक यात्राको कला लाइनको चाहिँ कुरा गर्नु खोजेको हो। अब छ सरकारले एउटा नीति, एउटा विधि, एउटा सिस्टम चाहिँ तपाईँको प्रत्येक 6-6 महिनामा तपाईँको संशोधनहरू कार्यक्रमहरू त छ नि, यो त सिस्टममै छ। तर यसको लागि त म के भन्न चाहन्छु भने मैले विषय उठाएको चाहिँ जस्तै हजुरले अहिले जुन अब दुईवटा विवाह गरेर राख्नु पाउने भन्ने खालको कुराहरू निकाल्नुभयो, यसको विषय पनि पछि जाउँला। मैले अहिले तत्काल स्पष्ट गर्नु खोजेको चाहिँ कस्तो भनेदेखि कला र संस्कार संस्कृतिलाई चाहिँ अब कसरी बचाउने त, हाम्रो देशमा कसरी चाहिँ अगाडि बढाउने त, कसरी चाहिँ कलाकारलाई चाहिँ कसरी चाहिँ राज्यले नै कस्तो व्यवस्था ल्याउने त भन्ने खालको कुरा त राज्यले सोच्नु पऱ्यो नि। एउटा यो स्टुडियोमा गीत रेकर्ड गर्दैमा, तपाईँको चाहिँ यो विदेशमा प्रोग्राममा जाँदैमा, तपाईँको चाहिँ यहाँ चाहिँ एउटा कन्सर्टमा गीत गाउँदैमा, यहाँ चाहिँ गीत रेकर्ड गरेर तपाईँको बजारमा आउँदैमा चाहिँ तपाईँको एउटा सिस्टममा चाहिँ हुँदैन। त्यो चाहिँ आफ्नो व्यक्तिगत कुराहरू भयो र राज्यले नै एउटा कानुन बनाएर सिस्टममा राखिदिनु भयो भने विदेशमा बसेर तपाईँको विदेशमा गएर प्रोग्राममा पुगेर फर्केर आएर फेरि आफ्नो देशलाई फेरि उ गर्न सकिन्छ। त्यहाँ एउटा काम खोजिरहनु पर्दैन, त्यहाँ चाहिँ तपाईँको कलाकार भएर एउटा आइडेन्टिटी बोकेर गएर त्यहाँ फेरि एउटा काम गर्नुपर्ने बाध्यता चाहिँ हुँदैन। त्यो एउटा सिस्टम
अब सरकारले सिस्टम चाहिँ कसरी बनाउने? जस्तो नेपाली कलाकारले अभिनय गरेका कुनै पनि चलचित्र होइन, नेपाली गायकले गाएका गीत नै नेपाली दर्शकले नै हेर्न छोडिसके, सिस्टम सरकारले के ल्याइदिनु पर्यो त?
होइन।
हेर्नु त कहाँ छोडेको छ र, तर कस्तो हुन्छ भनेदेखि अब एउटा कलाले पनि, एउटा डिरेक्टरले पनि, एउटा स्क्रिप्ट राइटरले पनि, एउटा निर्माताले पनि नहिचकिचाइकन लगानी गर्नु पर्यो होइन। अब डिरेक्टरले पनि त्यो अनुसारको चाहिँ कन्सेप्टमा ल्याउनु पर्यो, यो देशको निम्ति चाहिने हो कि समाजको निम्ति चाहिने हो कि भन्ने खालको कन्टेन्ट त आउनु पर्यो नि।
लगानी त यस्तो हो, गरिरहेका छन्। किन भन्नुपर्दाखेरि अब सिस्टम तपाईँले भन्नुभयो होइन, जति पनि गायकहरू हुनुहुन्छ होइन, गीत निकाल्दाखेरि बजारमा निकाल्दाखेरि चाहिँ लाखौँ रुपियाँ, दसौँ लाख रुपियाँ चाहिँ लगानी गरेर एउटा गीत म्युजिक भिडियो निर्माण गर्छन्। बुस्ट गरेर मजाले भ्युज ल्याएर मिलियन मिलियन भ्युज ल्याएर चाहिँ हिट हुन्छन्। अब त्यो युट्युबबाट आउने त होइन। त्यो प्रोग्रामको लागि मैले प्रोग्राम पाउँछु होला, म प्रोग्राममा गएर गाउन पाउँछु, प्रोग्रामबाट पैसा उठाउँछु बिस्तारै भन्ने हिसाबले नै लगानी गरिरहेका छन् नि त। राज्यले त केही गरेका छैन। सिस्टम चाहिँ के चाहियो त अब यो लगानी नगर्नको लागि? जस्तो अब नेपाली दर्शकले हेर्ने हो भनेदेखि त्यो बुस्ट गरिरहनु पर्ने जरुरी त थिएन नि त।
हो, तर एउटा कुरो यस्तो हो, अब तपाईँको मानिलिउँ रामे श्यामे एबिसी जो कोहीले पनि गीत गाउँदा अब कलाकारको मैले नाम लिएन कसैको पनि, तर कस्तो भनेदेखि एउटा गीत रेकर्ड भयो, मैले यही त कुरो गर्दैछु नि, जस्तै एउटा गीत रेकर्ड भइसकेपछि तपाईँको खर्च हुन्छ, तपाईँले भन्नुभएको जस्तै लाख 1.5 लाख रुपियाँ खर्च हुन्छ। त्यो खर्च गरिसकेपछि अब त्यो खर्च उठाउनको लागि त एउटा पपुलर हुनको लागि त मानिलिउँ जसरी पनि जे होस् हामीलाई चाहिने त समयको त्यो समय होइन। हामी कलाकार बन्दाखेरिको एउटा अडियो हुन्थ्यो, त्यो अडियोमा तपाईँको अडियो रेकर्ड गरेर तपाईँको हामी त्यो एउटा अडियो बजारमा आउनको लागि पनि तपाईँको वर्षौँ दिन कुर्नु पर्थ्यो भनेदेखि अहिले रातारात रेकर्ड हुँदा हुँदै तपाईँको रातारात फेरि तपाईँको मिडियामा गइसकेको हुन्छ। अब त्यो त तपाईँ किनभने एउटा समयअनुसारको एउटा जुन बुस्टिङको कुरा आयो तपाईँको होइन, किनभने त्यो बुस्ट गरिसकेपछि यति मिलियन भ्युज गएको छ भनिसकेपछि अब कहाँ कुनै पनि कन्सर्टमा चाहिँ तपाईँको सेलेक्ट हुन्छ कि भन्ने खालको एउटा त्यो हो, तर त्यो पनि भ्रम हो क्या। किन तपाईँले एउटा राम्रो कन्टेन्ट दिनुभयो, राम्रो गर्नुभयो भने तपाईँ बुस्टिङ गरिरहनु पनि पर्दैन, किनभने राम्रो गीतलाई राम्रो चिजलाई सबैले माया गर्छन् भन्ने चाहिँ मलाई लाग्छ।
भनिसकेपछि जति पनि बजारमा अहिले गीतहरू आएका छन् कति राम्रा राम्रा छन्, भ्युज छैनन्, राम्रा राम्रा कलाकारहरू छन्, भ्युज छैन भनिसकेपछि जे पाए त्यो गाउँदाखेरि चाहिँ भ्युज जान्छन् होइन, अनि राम्रो गीत निकाल्दाखेरि भ्युज जाँदैन भनिसकेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ यो अब राम्रो कन्टेन्ट चाहियो भन्नुको अर्थ चाहिँ गलत गलत शब्द चाहिँ प्रयोग गरेर गीत गाउने भन्नु खोज्नु भयो। राम्रो त त्यसलाई मान्न थाल्यो नि त दर्शकले अहिले।
त्यो होइन, यस्तो छ, तपाईँले यति अवलोकन गर्नुहोस् कि यहाँ 2.75 करोड जनतामा एकतिर त्यो नराम्रो नराम्रो खोज्ने पनि छन्, यहाँ कुनै एकदमै राम्रो खोज्ने पनि छन्, कुनै बिचको खोज्ने पनि छ नि। तपाईँले त्यहाँको मूल्याङ्कन गर्नुहुन्छ भने त्यो अहिले चाहिँ के भयो भनेदेखि जस्तै मानिलिउँ एउटा नराम्रो शब्दलाई चाहिँ एकजनाले मैले यहीँ चाहिँ अलि त्यस्तो खालको चाहिँ एउटा प्रयोग गरिदिनु भयो भने त्यही चिजलाई चाहिँ के गरिदिन्छ, कटिङ गरेर चाहिँ तपाईँको संसारभरि नै फिजाउने एउटा ट्रेन्ड चलेको छ होइन। अब त्यही चिजलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ बन्द गरिदिनु भयो भने त्यो त तपाईँको राम्रो त राम्रै सबैले हेर्ने भयो नि त। किनभने अहिले त्यो हल्लाले चल्ने भयो कि यो संसार चाहिँ अहिले चाहिँ हल्लाले चल्ने भयो कि यो मिडियादेखि लिएर जुन युट्युबदेखि लिएर तपाईँको फेसबुक, टिकटकदेखि एबिसी सोसल मिडिया छ। अब किनभने यो चल्ने चाहिँ सबै हल्लाले हो। देवलाल मोक्तान चाहिँ यो फलाना ठाउँमा चाहिँ यसै खालको चाहिँ इन्टरभ्यू दिएको छ अरे भनेर एउटाले सुनेपछि त हो र भन्ने खालको चाहिँ कुराहरू भयो क्या यहाँ। त्यो हेरेर मूल्याङ्कन गरेर चाहिँ तपाईँ चाहिँ लाइक कमेन्ट त्यो चाहिँ हेरिदिनु पऱ्यो कि मेरो सल्लाह चाहिँ यही हो।
एउटा कुरा म तपाईँलाई नै ठ्याक्कै सोध्न चाहेँ, अहिलेसम्म तपाईँलाई बजारमा अहिले तत्कालै राम्रो गीत चलेको कुन चाहिँ गीत याद छ र नराम्रो गीत चलेको चाहिँ कुन चाहिँ याद छ?
अब नराम्रो त खास गरी म सुन्दा पनि सुन्दैन होइन। अब म चाहिँ कस्तो भन्दाखेरि अब त्यो मेरो मैले त्यो को आयो के आयो भन्ने कुरा पनि हुँदैन।
उसो भए राम्रो गीत चाहिँ कुन चाहिँ चलेको देख्नुभयो तपाईँले?
अब यस्तो यस्तो हुन्छ क्या, म चाहिँ के भन्न चाहन्छु भने मैले नराम्रो पनि मैले अघि गरिहालेँ, राम्रो पनि कस्तो भन्ने कुरो मलाई त्यो बजारमा कुन चाहिँ आयो भन्ने कुरो थाहा हुँदैन कि। जस देवलाल मोक्तानले चाहिँ कस्तो खालको गीत ल्याए, कस्तो खालको गीत चाहिँ दर्शकलाई दिइरहेको छु भन्ने कुरा त म त्यहाँ मात्रै केन्द्रित हुन्छ कि म चाहिँ।
उसो भए फेरि पनि सुनाइदिनुहोस् हजुरले, अब फेरि कुन चाहिँ गीत ल्याउँदै हुनुहुन्छ, ल्याउनेवाला हुनुहुन्छ होइन, पुरानो केही शब्दहरू गुनगुनाइदिनुहोस् हाम्रो दर्शकमा।
एकदमै हजुरले बिचमा एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई एकदमै मनमा यो चाहिँ गाउनै पर्छ है, आज चाहिँ मैले एकदम सोचिरहेको थिएँ कि यो चाहिँ मेरो एकदमै वास्तविकता हो होइन। तर मतलब अब सबैले हुन सक्ला, तर मैले चाहिँ एउटा यस्तो खालको चाहिँ सङ्गीत गर्दा यस्तो खालको गीत चाहिँ बजारमा ल्याउँदा कि के राम्रो होला कि भन्ने खालको एउटा सोच्दै चाहिँ मैले तत्काल रेकर्ड हुनेवाला है यो चाहिँ है। फेरि है एकदमै तयारी भइरहेछ यो चाहिँ। तिमी रुने घरको पिँढीमा, घरको पिँढीमा म रुँदैछु जेलैको छिडीमा, आउन आऊ भेट्न मुख हेरेर झल्को मेट्नलाई, सानो औ न औ भेट्नलाई मुख हेरेर झल्को मेट्नलाई। दर्शक पनि फेरि सोच्लान् कि जेलको छिडी र होइन घरको पिँढी जस्तै मानिलिउँ एउटा कुनै पनि राज्यदेखि लिएर एउटा कुनै पनि यहाँको व्यवस्थाले गरेर एउटा मान्छे बाँच्नलाई एउटा जेल जस्तोको अनुभवहरू भएको कारणले मात्रै मैले यस्तोलाई क्रिएट गरेको फेरि है।
भनिसकेपछि अहिलेसम्म तपाईँ जेल पस्नु भएको छ कि छैन गायक?
होइन, यो राज्यको नीति सिस्टममा त तपाईँको छ त, अब यो समाज परिवर्तन गर्नुपर्ने गराउने क्रममा त तपाईँको जेल नेल त परिहाल्छ नि, छोरा मान्छेको लागि बनाएको हो, यो ठुलो कुरो भएन नि।
तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, यति राम्रो सिर्जना गर्नुहुन्छ, कुनै समयमा चाहिँ देवलाल मोक्तान सङ्गीतकार तथा गायक मात्र नभइकन एउटा गुन्डा पनि हो भन्ने कुरा चाहिँ सुन्नमा आएको थियो, कि यो सत्य हो के हो खास?
यो चाहिँ यस्तो यस्तो हुन्छ, यो जुन फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो त जसले जस्तो खालको दृष्टिले हेर्नुहुन्छ त्यो नै हो कि म कसैको लागि गुन्डा बने होला, म कसैको लागि काँडा बने होला, म कसैको लागि फुल बने होला, त्यो त हेर्ने दर्शकको बुझ्ने दर्शकको बिचमा पर्ने कुरा हो कि।
नेपालीको बानी खुट्टा तान्ने
किन भनेदेखि म त तपाईँको अन्यायको विरुद्ध लड्ने मान्छे हो। म रातको 12 बजे पनि अप्ठ्यारो पुग्न पर्ने ठाउँमा म पुगेको हुन्छु र त्यतिखेर अपस व्यक्तिहरूलाई म गुन्डा बनेको शैली हुन्छ, त्यो मात्रै हो, अरू केही नै नै नै।
भनेपछि कुटपिट पनि गर्नुहुन्थ्यो।
कुटपिट भनेको आफूले कुट्न आयो भनेदेखि त तपाईँको त्यो त आफ्नो हात त दही जमाइराखेको त हुँदैन, छेक्नु त पऱ्यो नि, छेक्ने क्रममा अलिकति पावर चाहिँ उनीहरूलाई लागेर उछेटेर जाने मात्रै हो, त्यसलाई देवलाले कुट्यो भन्ने खालको कुराहरू हुन्छ।
तपाईँको एउटा पुरानो गीत मलाई फेरि पनि सुन्न मन लाग्यो, हिमाली सेरोफेरो भन्ने, एकचोटि प्लिज यो गीत चाहिँ सुनौ।
हुन्छ। यो जोस धेरै मैले यो नुवाकोटमै सुटिङ गरेको धेरै यो 20-22 वर्ष अगाडि नै हो होइन। जोस मन पराइदिनु भएको छ मेरा आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णले। थोरै गाउन चाहन्छु म। हिमाली सेरोफेरो हाम्रो गाउँ, उकाली ओह्राली दुखीको ठाउँ, उकाली ओह्राली दुखीको ठाउँ, दुखी आपको म छोरो, दुःखको भारी कहाँ बिसौँ, दुःखको भारी कहाँ बिसौँ, अङ्गुर झुपको लहरा, कोही छैन दुखीको सहारा, अङ्गुर झुपको लहरा, कोही छैन दुखीको सहारा। यो चाहिँ मलाई कस्तो लाग्थ्यो भनेदेखि होइन, यो हिमाली सेरोफेरो हाम्रो गाउँ, उकाली ओह्राली दुखीको ठाउँ जुन शब्द जो शीर्षक चाहिँ मेरो हो यो, तर बिचमा सबै चाहिँ मिलाउने चाहिँ मेरो आदरणीय दाई लालबहादुर योन्जनज्यू हुनुहुन्छ। उहाँ शब्द एकदमै वरिष्ठ शब्दकार हुनुहुन्छ। उहाँले लेख्नुभएको शब्द एकदमै यो कस्तो भनेदेखि मलाई यो स्टार्टिङमा चाहिँ कसरी चाहिँ यो हिमाली सेरोफेरो हाम्रो गाउँ उकाली ओह्राली दुखीको ठाउँ भन्ने शब्द कसरी फुट्यो भनेदेखि म योभन्दा 20-22 वर्ष अगाडि चाहिँ तपाईँको मानिलियो आफ्नो देशभन्दा बाहिर कन्ट्रीमा जाँदाखेरि त तपाईँको उड्नु पर्यो होइन। उड्ने क्रममा चाहिँ फ्लाइटमा चाहिँ तपाईँको सर लाएर पशुपतिबाट यस्तो रनिङ चाहिँ गर्दाखेरि चाहिँ ठ्याक्कै झ्यालबाट चाहिँ मैले बाहिर हेर्दाखेरि चाहिँ तपाईँको हिमालको ठ्याक्कै सेरोफेरोको बिचमा चाहिँ हाम्रो नेपाल भन्ने देश रहेछ क्या होइन। पुरै जहाँसुकै हेर्नुहोस् तपाईँको होइन, अब पुरै रनिङमा चाहिँ तपाईँ यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै यस्तै कचौरा जस्तै मलाई त लाग्छ यो देश त एउटा सुनको कचौरा हो कि जस्तो लाग्छ क्या। अब जडीबुटीदेखि लिएर हिमालदेखि लिएर तराईदेखि खोलादेखि नालादेखि लिएर होइन सबै थोक हावापानी एकदमै राम्रो। अब ठ्याक्कै यसो हेर्दाखेरि माथि आकाशबाट यसो तल हेर्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै हिमालको सेरोफेरो बिचमा चाहिँ हाम्रो यो देश रहेछ होइन। त्यहीँनिरको कुरा हो यो चाहिँ।
त्यसपछि दिमागमा शब्दहरू फुरिहाल्यो।
हजुर हजुर, यो होइन नै, यो चाहिँ शब्द मैले यो तरिका है भनेर चाहिँ मैले आदरणीय दाई लालबहादुर योन्जनलाई चाहिँ मैले गरिसकेपछि उहाँले बिचको शब्दहरू चाहिँ सबै उहाँले लेख्नु भएको हो।
देवलाल मोक्तानज्यू, हामी अन्त्य अन्त्यमा छौँ होइन, धेरै कुराकानी गर्न मन थियो तर समय पनि अलिकति छैन, हजुर पनि धेरै बिजी हुनुहुन्छ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई, र अहिले तपाईँले जुन बजारमा लिएर आउनु भएको छ नयाँ नयाँ गीतहरू, अनि र अर्को भनेको यो सरकारलाई जुन नीति नियम चाहिन्छ भन्नुभयो, के भन्न चाहनुहुन्छ?
मैले जो सब बुझ्नेले श्रीखण्ड नबुझ्नेले खुर्पोको पेट भन्ने एउटा हाम्रो चलन छ होइन। यो देश 100% नै अहिले सिस्टममा आइसकेको छ। अब कतिपयले त कस्तो हुन्छ भनेदेखि यो सिस्टमलाई अलिकति नबुझेको कारणले पनि अब यो देशको चलाउने उसले चाहिँ सरकारले चाहिँ यो काम गरेन त्यो काम गरेन भन्ने खालको कुरा पनि त प्रस्तुत छ, नभएको चाहिँ होइन। तर एउटा कुरो उहाँहरूको कुरा काट्नुभन्दा पनि यो देश लिड गरिरहेको व्यक्तिको कुरा काट्नुभन्दा पनि अबको युवाहरूले चाहिँ अब कस्तो खालको चाहिँ नीतिमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ यो देश चलाउने भन्ने खालको एउटा सिस्टममा चाहिँ हामी हिँड्यो भनेदेखि चाहिँ यो देशलाई अगाडि बढाउन सक्छ। अबको यो जुन देश चलाइरहेको जुन सर्वश्रेष्ठ नेताहरूको कुरा काट्नुभन्दा उहाँहरूको आलोचना गर्नुभन्दा, किनभने देशमा सिस्टम छ, सिस्टम आइसकेको छ। 10 वर्ष जनयुद्ध लडेर 2.75 करोड जनताले एक त भएर तपाईँको राजतन्त्र फ्याँकिसकेपछि अब तपाईँको लोकतन्त्र गणतन्त्र घोषणा भइसक्यो। देश हो यो। यो कसैले चाहिँ तपाईँको नम्बर 1 चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि ठाउँमा तपाईँसँग गाडी छ, बाइक छ, रोड भएन भने तपाईँको त्यो गन्तव्यमा पुग्न सक्नुहुन्न क्या। करोडौँको गाडी भए पनि कुनै पनि अर्थ रहँदैन कि त्यहाँ। एउटा लोकतन्त्र गणतन्त्र भने एउटा रोड म्याप खुलिसकेको देश हो यो। तपाईँहरूले यी कुरा चाहिँ एकदम बुझेर चाहिँ अबको युवाहरूले चाहिँ के बुझ्नु पर्यो भनेदेखि लोकतन्त्रलाई नै टेकेर यसलाई नै अगाडि बढाउँदाखेरि चाहिँ एकदमै राम्रो होला जस्तो लाग्छ मलाई यो देश। किनभने पायो कि यो लोकतन्त्रमा तपाईँ पनि लड्नु पायो, म पनि लड्नु पाएँ, सबै लड्नु पाएँ नि त, विचार राख्नु पायो होइन। हो त्यसै कारणले त्यो यो अहिले चलाइरहेको सर्वश्रेष्ठ नेताहरूको कुरा काट्नुभन्दा पनि सिस्टमलाई चाहिँ कसरी चाहिँ यथावत राख्ने र त्यो लोकतन्त्रले कसरी चाहिँ लोकतन्त्रको अभ्यास गरेर चाहिँ कसरी अगाडि देशलाई लाने भन्ने कुरा चाहिँ बुझ्नुभयो भने एकदमै राम्रो हुन्छ यो देशको लागि।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म अन्तिममा केही कुराहरू छोटो 1 सेकेन्ड मात्रै टाइम दिनु है त मलाई, 1 सेकेन्ड नभनौँ 5 सेकेन्ड भनौँ न। किन भनेदेखि अब मलाई एकदमै यो जुन राजनीतिक कुरामा टुङ्गाउनु भन्दा पनि मलाई साङ्गीतिक कुरामा टुङ्गाउनु मन लाग्यो यो कुरालाई होइन। किन भनेदेखि सङ्गीत बिना मानिस बाँच्न एकदमै गाह्रो छ बुझ्ने हो भने। सङ्गीतलाई मन नपराउने भनेको त इतिहासमै होला सायद, यो फ्ल्याटै नभनिहालौँ। सङ्गीतलाई मन नपराउने भनेको एउटा प्राणी हुन्छ, त्यो प्राणीको म नाम लिन्न, तर सङ्गीतलाई माया गरिदिनु भएको छ। मेरो अहिलेको यो जुन त्यो धनसँग दाँचेर नहेर्नु भन्ने गीत एकदमै तपाईँहरूले मन पराइदिनु भयो र यसै गरेर फेरि मैले अहिले तत्काल चाहिँ अब त्यो एउटा भएको र अब सेलोमा फेरि मैले एउटा सेलोमा चाहिँ मेरो तत्काल रेकर्डिङ हुनेछ, त्यो चाहिँ म थोरै दर्शकलाई यो विज्ञापन नठान्नु होला है, फेरि विज्ञापन गरेँ देवलालले नसोच्नु होला, तपाईँहरूले यो गीत चाहिँ आउँदैछ भन्ने जानकारी मात्रै दिइरहेको मैले है। उम्मने पेमे गुम्बामा लामाको अक्षर ढुङ्गामा, उम्मने पेमे गुम्बामा लामाको अक्षर ढुङ्गामा, ढुङ्गामा ढुङ्गामा देउरालीमा हावा सरर, कालीगए गोरी आउँछे बालै फरर है, गोरी गए काली आउँछे बालै फरर। अब आउने यो लोछारहरूमा चाहिँ तपाईँहरू माझ यो लिएर आउनेछ। धन्यवाद।